जति पनि अग्रिम पङ्क्तिमा आसन ग्रहण गरिरहेका महानुभावजन हुनुहुन्छ, उहाँहरू सबैलाई माल्यार्पण गरी स्वागत समितिको पक्षबाट हार्दिक अनुरोध गर्दछु। यसरी हामीसँग र ताली लगाएर उहाँहरूलाई जनसाधारण वर्गले
हाहाकार सुनि निशब्द निरव ओ टिस्टा तिमी सुनकोस बग्छौ किन? टिस्टा तिमी सुनकोस बग्छौ किन? ज्ञानविहीन निरक्षरका, ज्ञानविहीन निरक्षरका, खाद्यविहीन नागरिकका। यस्तै अवस्था छ हाम्रो चिया बगानको डुवर्सको। ज्ञानविहीन निरक्षरका, खाद्यविहीन नागरिकका, अस्तित्वविहीनमा मौन किन? सहस्र वर्षको उन्मादनको मन्त्र दिई लाखौँ जनलाई सबल सङ्ग्रामी औ अग्रगामी बनाइदिँदैनौ किन?
सबै सबैलाई भोजन ग्रहण गरिदिएरै जाइदिने हामी फुलबारी साहित्य समिति निवेदन टक्राउँदछौँ। टिस्टेद्वारा कृत लेखहरू वा त्यसमाथि आधारित रहेको छ र अवश्य हामीलाई केही क्षण फोटो सेसनको निम्ति समय फोटोग्राफरहरूलाई र यो पोस्टमर्टम।
सभाध्यक्ष महोदय, वरिष्ठ साहित्यकार श्रीमान कृष्ण बुढाथोकीज्यू, गण्यमान्य अतिथिगण, Darjeeling, Dooars, Siliguri, national highway 10 र कालेबुङका विभिन्न भेग भेकान्तरबाट मेरो मुख्य निमन्त्रणा र छोटो अवधिमा मैले जे जति सन्देश दिन सकेँ डुवर्सबाट पनि उहाँ यस कार्यक्रममा उपस्थित भइदिनु भयो। उहाँहरू सबैलाई म दुई हात जोडिकन विशेष गरी साधुवाद अनि धन्यवाद व्यक्त गर्दछु। भर्खर अमित भाइ पनि आए, पङ्कज दाई, विशेष गरी यहाँ म देख्दछु वन्दना दिदी दिल्लीमा जुन प्रकारले छुट्टै राज्य गोर्खाल्यान्डको लागि एउटा चेली एउटा नारी भएर दमदार काम गर्नुहुँदैछ, त्यसको लागि पनि सायद हामीले उहाँलाई धन्यवाद दिन्छौँ, दिनु पनि पर्छ। एकपल्ट जोरदार ताली बजाउन। दाई किशोर प्रधान, दाई प्रताप हाथीज्यू, मेरा टिस्टा मिस उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक महोदय श्रीमान टेन्डुप छिरिङ लेप्चाज्यू, मेरा सहोदर साथीहरू हरिश मोक्तान अल्लारे सर, यो विषयमा मैले भन्नुपर्ने बढी चिज छैन, किनभने यसलाई तपाईँले पढ्ने हो अनि पढिसकेपछि जुन तपाईँ एउटा निष्कर्षमा आउनुहुन्छ, यो कृतिले यदि समाजलाई छुन्छ भने, यदि यो कृतिले आज समाजको विसङ्गतिलाई समाजमा चलखेल भइरहेको राजनीतिमा अलिकति परिवर्तनको छेस्का ल्याउँछ भने तब म सम्झिनेछु मेरो लेखन क्रिया सफल भयो भन्न ठान्दछु। हिजो अस्ति भर्खरै मात्र चाइनाले 1970 सालसम्मको हिस्टोरिकल रेकर्ड भएको उनीहरूको आर्काइभ्स खोल्यो। विश्वभरिका स्कोलर्सहरू, हिस्टोरियन्सहरू, लेखकहरू, जर्नलिस्टहरू चाइना जाँदैछन् अहिले। अनि 1970 सालसम्म संसारभरि भएको क्रान्तिहरूमाथि, सामाजिक सांस्कृतिक क्रान्तिहरूमाथि, जनताको जनक्रान्तिमाथि पत्यार गरिन। अनि उहाँले भन्यो त्यो 1970 सालसम्म जुन त्यो चाइनाले अभिलेखागार भन्छन्, आर्काइभ्स भन्छ, त्यो उसले पनि पढ्ने मौका पाएछ। अनि यहाँ आएर भन्यो त्यो 1970 सालको अभिलेखमा त एक जग्गा माओ सेतुङले दार्जिलिङको विषयमा लेखेको रहेछ। अनि उसले मलाई भन्दै गयो, मैले सोधेँ के लेखेको छ? माओ सेतुङले एक ठाउँ लेखेछ यसरी, भारतमा जुन चाहिँ कम्युनिस्ट मुभमेन्ट हुँदैछ, जुन तल्लो तहबाट बेस लेभलबाट जनतालाई, जनहरूलाई सांस्कृतिक हिसाबमा, सामाजिक हिसाबमा, राजनैतिक हिसाबमा क्रान्ति गर्ने चेतना दिँदैछ, भारतमा अरू देशको तुलनामा रसिया छोडेर चाहिँ प्रगतिवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन एकदमै रफ्तारमा छ। म खुसी छु, अझै खुसी छु। अनि एउटा सुझाव दिएस्, तर भारतमा मुभमेन्ट गर्दाखेरि चाहिँ दार्जिलिङ भन्ने एउटा ठाउँ छ, यो माओले भनेको, मैले पहिला पत्याइनँ। दार्जिलिङ भन्ने एउटा ठाउँ छ, त्यहाँबाट तिमीहरूले काम सुरु गर्नुपर्छ। त्यो चारवटा इन्टरनेसनल बोर्डरले घेरेको एरिया हो। यहाँ चाहिँ क्रान्तिको सम्भावना बढी छ, यहाँ बढी मात्रामा शोषण छ, यहाँ बढी मात्रामा माइग्रेसन, इन्फिल्ट्रेसनको कुराहरू आउँछ। यो जग्गामा चाहिँ दार्जिलिङमा चाहिँ तिमीहरूले बेस राखेर आन्दोलन सुरु गर्नु, भारतलाई पछिल्लो दिनमा गएर यही जग्गाबाट चाहिँ एउटा सबल क्रान्ति जन्मिन्छ भन्ने माओले लेखेको रहेछ। साथीले मलाई भने, मैले पत्यार गर्ने कुरा रहेन। अनि मैले कहाँ पत्यार गरेँ भन्दाखेरि बापुल दत्त भन्ने मान्छेले केही वर्ष अगाडि हिजो अस्ति फर्स्ट नक्सल भन्ने किताब लेख्यो, तपाईँले नेटमा हेर्नुहुन्छ, फर्स्ट नक्सल। त्यो फर्स्ट नक्सलमा चाहिँ कानु सालियालको मजुमदारको चाहिँ त्यहाँ तपाईँको उल्लेख गरेको छ, कसरी कानु सालियालले त्यो नक्सलाइटबाट, नक्सल एरियाबाट दार्जिलिङलाई प्रतिनिधि गरेर सिलगढी डुवर्स बेस गरेर चाहिँ क्रान्ति मुभमेन्ट सुरु गर्यो। र त्यो किताबको जुन त्यो बापुल दत्तको किताब छ फर्स्ट नक्सल इन वर्ल्ड भन्ने, दार्जिलिङलाई त्यहाँ मानचित्रभित्र हालेको छ फर्स्ट नक्सल भनेर। त्यो किताब र मेरो साथीले भन्ने कुरा चाहिँ त्यहाँ मेल खायो। अनि मैले पत्यार गरेँ। अनि मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ दार्जिलिङको उचाइ हो। विश्वको मानचित्रमा दार्जिलिङ कहाँ छ? हामी घरिघरि यहाँ आन्दोलन गर्छौँ, विदेशीको लान्छना लाउँछ, घरिघरि आन्दोलन गर्छौँ, नेपालसँग जोडिने कुरा गर्छ। अनि हामीलाई भन्छ, केन्द्र सरकारले भन्छ यो त छुट्टै राज्य भन्ने चिज, बङ्गाल प्रान्तदेखि छुट्टै सांस्कृतिक हिसाबमा, साहित्यिक हिसाबमा, राजनीतिक हिसाबमा अलग्ग थुम्का हुने चिज त यो त बङ्गालको चिज हो भनेर घरिघरि केन्द्र सरकारले भन्ने गर्छ, स्टेट गभर्मेन्टले पनि भन्ने गर्छ यो आन्दोलन त नेपालको माओइस्ट आन्दोलन पो त, नेपालसँग जोड्ने काम गर्छ। जहिले पनि दार्जिलिङलाई, दार्जिलिङको मान्छेलाई बथुवाई गर्ने, दार्जिलिङको स्तरलाई खसाल्ने अनि दार्जिलिङलाई पनि भारतको म्यापदेखि बाहिर गर्ने यस्तो राजनीतिक चलखेलहरू चल्छ। अनि म विशेष गरी यहाँ के भन्न चाहन्छु भने हो, यो कुरा मान्नुपर्छ। आज धेरैजना राजनैतिक कर्मी हस्तीहरू यहाँ छन्, हामीले यो भुक्तमान खप्तिस गरिरहेको विषयहरू हो। तर म अहिले हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ राजनीतिक चलखेल हुन्छ, चुनाव आउँछ, चुनाव जान्छ पनि, अर्को दल आउँछ, दल सकिन्छ पनि, व्यक्ति आउँछ, जय जयकार हुन्छ, मूर्ति बनिन्छ, सकिन्छ पनि। तर यो बिचमा हामीले चिन्तन गर्नुपर्ने कुरो, मैले दार्जिलिङमा आउँथे हवाई जहाजमा चढेर नमस्ते गरेर हामीलाई सहयोग गर्नुपर्छ। दार्जिलिङले त्यसलाई डिसाइड गर्थ्यो, दार्जिलिङको पोलिटिकल अथोरिटी थियो। आज हामीले त्यो अथोरिटी गुमायो नि, यो चिज त मान्नुपर्छ। माओ सेतुङले त्यो टाइममा दार्जिलिङमा सुरु गर्नुपर्ने, दार्जिलिङलाई पोइन्ट गर्ने त्यस्तो दार्जिलिङको स्तर आज हामीले कहाँ पुऱ्यायो त?
र हामी चाहन्छौँ राजनीति एकपट्टि हुँदै गर्छ, साहित्य लेखिँदै गर्छ, प्रत्येक खेमाबाट, प्रत्येक डिपार्टमेन्टबाट, प्रत्येक विभागबाट चाहिँ दार्जिलिङको शिरलाई, दार्जिलिङको यो भावभङ्गिमालाई, दार्जिलिङको जो स्तर थियो ऐतिहासिक हिसाबमा त्यसलाई हामीले खसाल्नु हुँदैन। किनभने दार्जिलिङ आज हेर्नुहोस् त, अहिले कस्तो यहाँ पोलिटिकल चलखेल भइरहेछ, यो त दार्जिलिङको स्तर हो नि। दार्जिलिङ आज हामी हेर्छौँ, यहाँ चुनावको माहौल छ।